जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसम्। ॐ श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीहंसं च सनत्कुमार प्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाधरि मध्यगाच्च परतः सर्वान् गुरून् सादरं तीर्थमयि नेपाल जनन्यै नमः। जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति जगदगुरु सन्देश कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 मङ्गलमय शुभकामना। भक्त भागवत, आज हामी बडो महत्त्वपूर्ण क्षणमा यहाँ उपस्थित भइराखेका छौँ, किनभने आज यमद्वितीया अर्थात् भाइ टीका भाइ तिहार जीवनमा बडो महत्त्वपूर्ण भूमिका खेल्ने यो चाडमा यहाँहरू सबैलाई, सम्पूर्ण चेलीबेटीहरू र दाजुभाइहरूलाई जगदगुरु स्वयं महाराजका तर्फबाट, जगदगुरु पीठका तर्फबाट र हामी सबै एक अर्कामा जो जो यहाँ आबद्ध भएका छौँ हामी सबैले सबैलाई सबैका तर्फबाट र स्वयं मेरा तर्फबाट पनि आजको यो पावन दिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो जीवन अत्यन्त सुखद होस्, मङ्गल रहोस्। भक्त भागवत, आजको दिनको अलिकति चर्चा नगरिकन यो मनले मान्दै मान्दैन, किनभने आज भाइटिका यमद्वितीया जसलाई भनिन्छ, यमराजले पनि यमुना कहाँ गएर आफ्नी बहिनी यमुनाका घरमा गएर 5 दिनसम्म आरामपूर्वक बिताएर आफूलाई एक किसिमको आनन्द महसुस गरेको क्षण हो यमपञ्चक। त्रयोदशी, चतुर्दशी, औँसी, धनतेरसबाट सुरु भएको त्यो यमपञ्चक आजकै दिनमा आएर अर्थात् भाइटिकाका दिनमा आएर सकिन्छ। यी महत्त्वपूर्ण दिनहरूमा हामीले कागको पूजा गर्यौँ, कुकुरको पूजा गर्यौँ, त्यसपछि गाई गोरुको पूजा गर्यौँ, लक्ष्मीको पूजा गर्यौँ, हामीले गोवर्धनको पूजा गर्यौँ र आज हामी भाइको पूजा गर्दैछौँ। र हाम्रो नेवारी सम्प्रदायमा म पूजा भनेर पनि अत्यन्त विशाल किसिमबाट, अत्यन्त बृहत किसिमबाट, अत्यन्त भक्तिभावपूर्ण किसिमबाट म पूजा पनि हुँदैछ। त्यसैले यो चाडलाई मनाउनु हुने जो जो धर्मावलम्बी जहाँ जहाँ हुनुहुन्छ हजुरहरू सबैलाई हामी सबैको तर्फबाट, विशेष गरी महाराजश्री का तर्फबाट सबैलाई शुभकामना व्यक्त गरिबक्सेको छ महाराजश्रीले। र जगदगुरु पीठ त हामी सबैको साथी नै भइहाल्यो, उसको पनि। र हामी यो कार्यक्रम जो टिभी कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ, टिभी परिवार र हामी सबैको तर्फबाट नै एक आपसमा हाम्रो हार्दिक मङ्गलमय शुभकामना रहोस् भन्ने कामना गर्दछु। त भक्त भागवत, चेली र माइतीको सम्बन्धलाई यहाँ विचार गरिएको छ र यहाँनिर एउटा कुरा के विचार गर्नुपर्छ भने हाम्रो धर्म संस्कृति अत्यन्त पवित्र छ। यो पवित्रताभित्रका यी कार्यक्रमहरूलाई हामीले अहिले अपवित्र बनाउन खोजिराखेका छौँ। हामीलाई विभिन्न तत्त्वहरूले यिनलाई धमिलो बनाउन खोजेका छन्, यसबाट जोगिनु परेको छ। माइती र चेलीको सम्बन्ध भनेको अटुट सम्बन्ध हो, नङ र मासुको सम्बन्ध हो। यसमा धनरूपी धमिरालाई कतै कतैबाट घुसाइदिएर पसाइदिएर यसलाई बिगार्न खोजिँदैछ। हामीले सजग हुनुपर्छ। तसर्थ यो माइती र चेलीको सम्बन्ध नबिग्रोस्। सदियौँदेखि भनेको सृष्टिको सुरुवातदेखि आजसम्म जसरी चलिआयो त्यसै गरी अब पनि चलिरहोस्। जबसम्म चन्द्र र सूर्य रहन्छन्, जबसम्म धरती रहन्छन्, जबसम्म हामी रहन्छौँ तबसम्म यो चाड यसै गरी मौलाउँदै फस्टाउँदै जाओस्। हाम्रो यो पवित्र भावना कहिल्यै पनि नबिथोलियोस्, कहिल्यै पनि नमैलियोस्।
एकातिर यो छ, किनभने अर्कोतिर भक्त भागवत आजकै दिनमा हाम्रा जो हवनात्मक कार्यमा जोडिनुभएका कति कर्ता महानुभावहरूको आज जन्मदिन पनि परेको छ। त्यही जन्मदिनको क्रममा सर्वप्रथम म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुने हाम्रा अत्यन्त आदरणीय वयोवृद्ध हुनुहुन्छ, उहाँ लगभग 85-90 वर्षकी भइसक्नुभयो, टीका कुमारी निरौला। उहाँको आज मङ्सिर 1 गते शुभ जन्मदिन। उहाँले आहा मेरो यस्तो उमेरमा पनि मैले यत्रो सहयोग गर्न पाएँ, यो अवसर मैले पाएँ भनेर उहाँ गदगद भएर यो हवनात्मक कार्यमा उहाँले सहभागिता जनाउनु भएको छ। त्यो पनि आजकै दिनमा हामी उहाँलाई सर्वप्रथम त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँको उत्तरोत्तर भक्ति अभिवृद्धि होस्। अबको यो भनौँ न अन्तिमको पनि अन्तिम अवस्था 80 नागिसकेपछि त 80 थला बसी भन्ने त हाम्रो उखानै छ। त्यो उमेरमा पनि उहाँ यति सक्रिय हुनुहुन्छ। टीका कुमारी निरौला आज मार्ग 1 गते उहाँको जन्मोत्सव। उहाँको ठेगाना रहेको छ साविक सोलुखुम्बु सल्यान र हाल विराटनगर 11। हाल चाहिँ उहाँ त्यहाँ निवासी हुनुहुन्छ र उहाँलाई शुभकामना दिने उहाँका छोरी ज्वाइँ हुनुहुन्छ भुवन कोइराला र इन्दिरा कोइराला। त्यसै गरी हामी पनि उहाँलाई हार्दिक आभार व्यक्त गर्दै उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जगद्गुरु पीठ परिवार हामी उहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र उहाँले आफ्नो यो जन्मदिनमा एकातिर हवनात्मक कार्यमा सहभागिता जनाउनु भएको छ भने र यही क्रममा आज उहाँका लागि त्यो विशेष सङ्कल्प गरेर अष्टचिरञ्जीवीको पूजा, नवग्रहको पूजा लगायत त्यहाँ स्थापित देवदेवीको पूजा र हवन 80-90 जना बटुकहरूद्वारा पुरा वैष्णव विधिद्वारा अत्यन्त शुद्ध पवित्र भएर वेदध्वनिका साथ स्वाहा स्वाहा पनि हुनेछ। त्यसैले उहाँलाई हामी हार्दिक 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 जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र उहाँले आफ्ना पितृहरूलाई पनि सम्झनु भएको छ। आजकै दिनमा जो हवन हुन्छ त्यो हवनले मेरा पितृहरूको पनि गति मुक्ति होस् भनेर सम्झनु भएको छ। उहाँका पति कोमलकान्त निरौला, ससुरा नन्दलाल निरौला र सासू विष्णु कुमारी निरौला र बुढा ससुरा हरिप्रसाद र मङ्गला देवी निरौला र आफ्ना जन्म दिने पिता भवनाथ दाहाल र देवकुमारी दाहाल माताश्रीलाई पनि उहाँले सम्झनु भएको छ। उहाँहरूको पनि गति मुक्तिको कामना गर्नुभएको छ। भक्त भागवत, यदि यस्तै कार्यहरू छन् यहाँहरूका पनि भने हामी यसै गरी हजुरहरूको नामबाट सङ्कल्प गराउँछौँ, हवन गराउँछौँ, पूजा गराउँछौँ र यसै गरी हजुरहरूको सबैलाई सबैलाई प्रेरणा होस् भनेर हामी टेलिभिजनबाट यहाँहरूका नाम पनि वाचन गर्ने गर्छौँ। यो नाम वाचन गर्नुको रहस्य के हो भने प्रेरणा। देखासिकी गरिखा आहारिसे मरिजा भने जस्तै हामीलाई कति कुरो थाहा छैन, त्यो थाहा पाउनका लागि पनि हामीले यी नामहरू सुनाइरहेका छौँ, अरू यसको उद्देश्य केही छैन। र त्यसै गरी सहभागिता जनाउनेहरूमा हुनुहुन्छ, अब मैले सुरुमै पनि भनिसकेको होला सायद, रवि रमण आचार्य काठमाडौँबाट र उहाँकी धर्मपत्नी टेकुमारी आचार्य, कल्याणी किशोरी दासी थपलिया काठमाडौँ सुकेधाराबाट उहाँले त 15 दिन गौ सेवाको लागि नै समर्पण गरिसक्नु भएको छ। त्यसै गरी मैया राउत, श्री राधा लालबन्दी छ सर्लाही, रत्नमणि अधिकारी, उमादेवी अधिकारी भक्तपुर सल्लाघारी, गोपाल प्रसाद बराल र रिमा अधिकारी बराल लालबन्दी 9, ध्रुव प्रसाद पराजुली लालबन्दी, रत्नमणि अधिकारी र उमादेवी त जो हाल अमेरिकामा पनि हुनुहुन्छ, उहाँहरूको अहिलेको बसाइ हाल अमेरिकामा हुनुहुन्छ, उहाँदेखि पनि सम्झनु भएको छ। ध्रुव प्रसाद पराजुली लालबन्दी 6, राधा दासी भट्टराई सीता दासी जसलाई भनिन्छ उहाँ पनि लालबन्दी 6। त्यसै गरी सहभागिता जनाउनमा अत्यन्त अत्यन्त उदार मना र धार्मिक व्यक्तित्व महेन्द्रमान श्रेष्ठ र सुभद्रा श्रेष्ठ, बुटवल उपमहानगरपालिका 6 सेवा पथ निवासी। आहा, उहाँहरूको यो श्रेष्ठ परिवार अत्यन्त विचारमा पनि श्रेष्ठ, जन्मजातले पनि श्रेष्ठ, व्यवहार बोली वचन पनि त्यस्तै राम्रो छ। महेन्द्रमान श्रेष्ठ र सुभद्रा श्रेष्ठ परिवारलाई पनि र उहाँका छोरा बुहारी सन्देशमान श्रेष्ठ र तिमिला श्रेष्ठ, सञ्जीवमान श्रेष्ठ र रूपा श्रेष्ठ, छोरी सबिना श्रेष्ठ लगायत सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दौँ। र उहाँले आफ्ना समस्त पितृहरूको गति मुक्तिको लागि पनि कामना गर्नुभएको छ। त्यत्रो हवनात्मक कार्यमा उहाँहरूका पितृहरूको गति मुक्तिको कामना गर्दछौँ र उहाँहरूकै अत्यन्त मित्र, घनिष्ठ मित्र हुनुहुन्छ ईश्वर प्रधान र अर्चना जोशी प्रधान, उहाँहरूको पनि ठेगाना रहेको छ बुटवल उपमहानगरपालिका 9। उहाँहरू पनि छोरा अभिषेक र निकिता आशिष र इच्छा सहित उहाँहरूले पनि यो सहभागिता जनाउनु भएको छ। हामी उहाँहरूको पारिवारिक सुख शान्ति समृद्धि र पितृहरूको गति मुक्तिको कामना गर्दछौँ। यो महेन्द्रमान श्रेष्ठ र ईश्वर प्रधान उहाँहरू एकदम नजिकै छिमेकी आफन्त पनि हुनुहुन्छ। एकले अर्कालाई प्रेरणा दिने कुरा हो, त्यसैले उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सबैको उन्नति र प्रगतिको कामना गर्दछौँ। यस्तै भावना लिएर हामी सधैँ जोडिरहन पाऊँ भन्ने कामना पनि गर्दछौँ। र त्यसै गरी माधव प्रसाद उपाध्याय नेपाल र अम्बिका देवी नेपाल, उहाँहरूले पनि गौ सेवाका लागि गर्नुभएको छ। अनि उहाँहरूको सार्विक नवलपरासी सुस्ता रूपौडिया हो भने हाल कलङ्की उहाँहरूको निवास रहेको छ। र उहाँले त हाम्रो यो टिभी कार्यक्रमको म प्रायोजन गर्छु भनेर पनि भन्नुभएको छ। त्यसै गरी हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ श्रीहरि अर्यालज्यू र उहाँकी धर्मपत्नी जननी अर्याल बानेश्वर काठमाडौँ, उहाँ पनि अत्यन्त विद्वान, अब वरिष्ठ अधिवक्ता भनेपछि कुरै भएन, तर धार्मिक व्यक्तित्व, उहाँले पनि यो कार्यमा सहभागिता जनाउनु भएको छ। उहाँको उत्तरोत्तर प्रगतिको, सुख स्वास्थ्य समृद्धिको हामी कामना गर्दछौँ र उहाँले पनि टिभी कार्यक्रममा म पनि है भनेर यो वचनबद्धता जनाइसक्नु भएको छ। त्यसरी जान्ने बुझ्ने मान्छेले सुन्ने बित्तिकै म भनिहाल्दो रहेछ। त्यसैले उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी उहाँका छोरा बुहारी सौरभ र प्रवीणा, सौजन्य र सिमोना, अनि नाति नातिनीहरू स्टेला र टियाना, अनि आर्नेस राज र आरजे राज उहाँका नाति नातिनाहरू हुनुहुन्छ। त्यसै गरी मैले अघि नै भनिहालेँ हाम्रो टिका कुमारी निरौलाको आज जन्मदिन, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र हाम्रो सहभागिता, हाम्रो यो कार्यक्रम, हाम्रो भनेको हामी सबैको कार्यक्रम, यस कार्यक्रममा सहभागिता जनाउने अरू पनि हुनुहुन्छ जनार्दन कुमार प्रधान काठमाडौँ, भागीरथा दासी भण्डारी सूर्यविनायक, रोशन प्रधान भोजपुर, खत्री गाउँ, ध्रुव प्रसाद पराजुली लालबन्दी, राधा दासी सीता दासी भट्टराई लालबन्दी, द्वारिका दासी ढुङ्गाना मेङलुङ तेह्रथुम, मुनादेवी ढुङ्गाना तेह्रथुम, चन्द्रमाया चतराधाम, माधव नेपाल अघि नै मैले भनिहालेँ। त्यसैपछि गएर अर्को पनि हाम्रो हुनुहुन्छ खिनमाया कमला दासी ढुङ्गाना सुनवर्सी मोरङ, टेकनाथ मधुसूदन शरण, हेमकुमारी हरिप्रिया दासी भण्डारी भद्रपुर झापा, प्रेमा खनाल अनामनगर काठमाडौँ, छाया भट्टराई अनामनगर काठमाडौँ, प्रभु प्रसाद र हेमा पराजुली विराटनगर, विष्णुप्रिया दासी रिजाल विराटनगर, खेम भट्टराई इटहरी, तारा कार्की चतराधाम, पुष्कर ललिता शरण हरिप्रिया दासी लालबन्दी, दुर्गा प्रसाद ईश्वर बलाल, रतबाई मोरङ, कमल र कमला बस्नेत महाराजगञ्ज काठमाडौँ, कमल र कमला बस्नेत उहाँहरू पनि अत्यन्त धार्मिक हुनुहुन्छ। हरेक कार्यमा उहाँहरूको सहभागिता अत्यन्त जुटेको छ। त्यसै गरी तुलसा दासी खड्का चतराधाम, भेषराज र भगवती दासी बराह क्षेत्र 2, भीष्म र शकुन्तला घिमिरे बराह क्षेत्र 2, पार्वती भट्टराई लालबन्दी सर्लाही, जुनु आचार्य चापा गाउँ, भीम कुमार र भगवत दासी लालबन्दी, भरत कुमार घिमिरे लालबन्दी, विष्णु प्रसाद खतिवडा रामधुनी, खुशीलाल ठाकुर रामधुनी, नाथुराम चौधारी रामधुनी, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ नीलकण्ठ बरालको स्मृतिमा चन्द्रकला बराल र छोरा राजु बराल सपरिवार, स्वर्गीय तीर्थबहादुर जीसीको स्मृतिमा सरस्वती छोरा राजेन्द्र जीसी एवं सपरिवार, पोखरा श्री बेलास पोखरेल गछिया मोरङ, श्री नीलराज पौडेल सुन्दर हरैचा, यमनाथ भट्टराई सुन्दर हरैचा, मकर प्रसाद घिमिरे सुन्दर हरैचा, स्व विष्णु भक्त कृष्णमाया दाहालको स्मृतिमा सेन्त गीता दाहाल एवं सपरिवार विराटनगर 5, गणेश पोखरेल, गोमा पोखरेल, जीवन पोखरेल उहाँहरू सबै विराटनगर, स्वर्गीय चन्द्रप्रसाद कोइरालाको स्मृतिमा श्रीधर श्रीमती सुषमा कटेल, निरु श्रेष्ठ विराटनगर 2, हरिमाया दाहाल विराटनगर, शान्ता ढुङ्गेल इटहरी, वीरमाया मगर चताराधाम, अनिता श्रेष्ठ दुहबी न्युवा मोरङ, त्यसपछि राधा दासी कोइराला मानपुर रामधुनी, कृष्ण दासी दाहाल सुन्दर हरैचा 6, अनि गोविन्द पङ्गेनी, माधव पौडेल, तुलसी प्रसाद पोखरा, हाम्रा जो पनि कर्ता हुनुहुन्छ हामी भगवानसँग यही प्रार्थना गरिरहेका छौँ कि उहाँहरूको पारिवारिक रूपमा सुख शान्ति समृद्धि होस्, कुलको अत्यन्त त्यो अभिवृद्धि होस् र पितृहरूको गति मुक्ति होस् भन्ने हामी एकमुष्ट रूपमा, किन यो सहभागिता छ, हाम्रो एउटै चाहना छ, हजुरहरूको उन्नति प्रगति, आध्यात्मिक उन्नति प्रगति र पितृहरूको गति मुक्ति र भगवत प्राप्ति हामी यही चाहिरहेका छौँ। तुलसी प्रसाद पोखरा 7, प्रेम कुमारी मिश्र पोखरा 5, अम्बिका पौडेल पोखरा 5, जमुना देवी पोखरा, गोविन्द प्रसाद सिगदेल, चन्द्रकान्ता सुभद्रा पौडेल पोखरा, राधा देवी बराल पोखरा, फुलमाया छोरा गुरुप्रसाद बराल, सञ्जय हेमकान्त पौडेल पोखरा 7, चोलाकान्त रोमाकान्त पोखरा, यमुना देवी पौडेल, चन्द्रकान्त पौडेल, राधा दासी त्रिपाठी, मनहरी बराल, उजेली अधिकारी, स्वर्गीय रामबहादुरको स्मृतिमा श्री चन्द्री भट्टराई, शङ्कर खराल पोखरा 8, स्वर्गीय रामप्रसाद बरालको स्मृतिमा कृष्ण कुमारी छोरा ऋषिराम एवं सम्पूर्ण बराल परिवार। त्यसै गरी भक्त सज्जन हाम्रो हुनुहुन्छ उमा न्यौपाने विराटनगर 3, राधा दासी अधिकारी इनरुवा 3, ईश्वर कृष्ण र केशव दासी इटहरी, दामोदर अन्जु भण्डारी बक्लौरी, सुशील अधिकारी काठमाडौँ, छविलाल दासी पोखरेल चतराधाम, कृष्ण दासी नेपाल, बुद्ध शान्ति झापा, मन्दिरा देवी राउत, सानो ठिमी भक्तपुर, मन्नुदीपा अर्याल विराटनगर, हेमा श्रेष्ठ पथरी शनिश्चरे, ढुन्डीराज पद्या नेपाल विराटनगर 15, धनञ्जय पौडेल महेन्द्रनगर धनुषा, ध्रुव प्रसाद घिमिरे महेन्द्रनगर धनुषा, बासु दासी महेन्द्रनगर धनुषा, हरिप्रिया दासी महेन्द्रनगर धनुषा, उमेश प्रसाद खनाल महेन्द्रनगर धनुषा, कृष्ण शरण अधिकारी जो अमेरिका हुनुहुन्छ, माधव शरण चम्लागाई उहाँ पनि अमेरिका नै हुनुहुन्छ, हरिप्रिया चम्लागाई अमेरिका नै हुनुहुन्छ, टेकराज पन्त चतराधाम हुनुहुन्छ, धर्मदास शारदा सिगदेल त उहाँहरू झन् अब हाम्रो मूलकर्ता नै भइहाल्नुभयो। त्यसै गरी गणेश प्रसाद खतिवडा, पशुपति प्रसाद खतिवडा, राजेन्द्र दाहाल सङ्खुवा सभा, सावित्री देवी पोखरेल घट्टेकुलो, माता उषा छोरा र प्रज्ञान पोखरेल घट्टेकुलो, विश्वमणि भीमा पोखरेल सपरिवार काठमाडौँ, चेतनाथ कृष्ण कुमारी रेग्मी चन्द्रगढी झापा, चन्द्रकला दासी जनकपुर, दुर्गा गौतम काठमाडौँ, मेनुका कणेल काठमाडौँ, धनुसिंह ठकुरी काठमाडौँ, मोहन दासी काठमाडौँ, लामिक ज्ञवाली डडेलधुरा स्वर्गीय केदार प्रसाद ढकालको स्मृतिमा समर्पित राधिका ढकाल उहाँ पनि भक्तपुर हुनुहुन्छ, कमलेश बहादुर भुजेल जनकपुर, गोप्यदान गर्नुभएको छ भीमप्रसाद भागवत शरण सुशीला झापा गाउँपालिका 6 झापा, नर्मदा दासी उर्लाबारी, शारदा किरण केसी ललितपुर, शम्भु अधिकारी लालबन्दी सर्लाही लगायतका हाम्रा जो कर्ता महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी भक्त सज्जन म त यी टिप्दै हजुरहरूलाई सुनाउँदै गरिरहेको छु। त्यसै गरी अब राधा कृष्ण बाँस्तोला, अनि त्यसपछि मोहन अप्सरा त्रिपाठी, भवानी शरणम हेमजा कलावती चामगाई पशुपति चापागाई पशुपति लम्साल, लीलाधर शर्मा पौडेल, कमलादेवी कृष्णदासी विश्वामित्र बरालको स्मृतिमा, त्यस पछाडि गएर रामजी राधा पराजुली पोखरा, सन्तोष शर्मा चापागाई पोखरा, सोमकान्त यमुना देवी पौडेल पोखरा, विष्णुमाया पोखरा, चित्रा दासी पोखरा, कमलनाथ मथुरा, फणिन्द्र प्रसाद दिपा लामिछाने पोखरा, नारायण हरिमाया सिगदेल पोखरा, तारामाया अधिकारी पोखरा, कृष्ण प्रसाद आचार्य सीता आचार्य पोखरा, लामीशरण पराजुली सीता पराजुली पोखरा, नरेन्द्र जमुना सापकोटा पोखरा, शिवराम लम्साल पोखरा, रत्नमाया छोरा साजन कार्की सरस्वती तिवारी सामाखुसी, होमनाथ पोखरेल भक्तपुर, केशव शरण नेपाल काठमाडौँ, उर्मिला गेलाल अमेरिका, अनि त्यसपछि लक्ष्मी प्रसाद गेलाल बानेश्वर, ज्ञानमाला भट्टराई परिवार किर्तिपुर, भद्रकारी दाहाल काठमाडौँ, रेवती रमण शरण खतिवडा बानेश्वर, पेसल रिजाल तिलरूपा रिजाल विराटनगर, ललिता शरण वाग्ले हरिवन, नारायण शरण पौडेल हरिवन, श्याम सुन्दर भट्टराई हरिवन, गेय कुमारी लम्साल चतराधाम, श्री हरिहर निता अधिकारी टोखा काठमाडौँ, चन्द्रबहादुर दामोदर शरण सीतारोका विराटनगर, चोलाकान्त अर्याल स्याङ्जा, तुलसीराम उपाध्याय स्याङ्जा, अन्नपूर्णा माधव पराजुली काठमाडौँ, पुष्कर ललिता शरण हरिप्रिया दासी लालबन्दी, रामजी दाहाल लालबन्दी, धरणीधर रुक्मिणी गुरागाई काठमाडौँ, योगराज र सुभद्रा दासी दाहाल कटारी उदयपुर, दिनानाथ तारा हरिप्रसाद इनरुवा, भागवत दासी यशोदा दासी इनरुवा, मोहन दासी पोखरेल इनरुवा, देवी प्रसाद इन्दिरा कोइराला तरहरा इटरी, भागवत दासी र यशोदा दासी इनरुवा, हरिबहादुर विष्ट धरान, सरस्वती विष्ट घिमिरे धरान, चन्द्र सुशीला भट्टराई बुधबारे झापा, मनमाया गढतौला बुधबारे झापा, टीका सङ्गीता भट्टराई बुधबारे झापा, ज्योति थापा समस्त पितृहरूको उद्धारका लागि कटारी उदयपुर, राधिका दाहाल कटारी, रामबानिया नर्वे, दीपक श्री मिश्रा मते, प्रदीप मते, सुशीला मते काठमाडौँ, तुलसा देवी घिमिरे इनरुवा, निरबहादुर हेमबहादुर बद्री बहादुर बुढाथोकी नैकाप, गङ्गा देवी र छोरा रामबहादुर कार्की महाकाली स्वर्गीय विष्णु भण्डारीको स्मृतिमा जो उहाँहरूले काठमाडौँ कर्ता। त्यसै गरी गएर हुनुहुन्छ अरू पनि बुद्धिसागर सर्वेश्वरी भट्टराई, नारायण दाहाल, सावित्रा थापा, गायत्री प्रसाद भण्डारी, निर्मल भण्डारी, मिना पोखरेल, युवराज सुवेदी, कोमला पोखरेल, राकेश समृद्धि, मिना पोखरेल सहित चुडाराज पोखरेल उहाँहरू हुनुहुन्छ। प्रभादेवी बिहारी दासी आचार्य, विष्णु दासी घिमिरे, अनि त्यस पछाडि गएर गङ्गा तिमसिना, शिवहरि गौरी अधिकारी लगायतका सबै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब काठमाडौँबाट पनि हामीले सुरुमै पनि भनेका थियौँ, सानो कुमार र मिठु सापकोटा, भरत इन्दिरा आचार्य, भगवान अधिकारी, सीता मदन दाहाल, शारदा निरौला लगायतका सबै भक्त परिवारहरूले हामीलाई यस किसिमबाट जुन सम्झिनु भएको छ। त हजुरहरू सबैलाई आजको यो दिनमा, आजको यत्रो यमद्वितीया जसले यो कार्यमा सहभागिता जनाउनु भयो, पक्कै पनि हजुरहरूको गति मुक्तिको एकातिर त छँदैछ, भक्तिभाव अवश्य बन्नेछ। भगवान राधा सर्वेश्वरको कृपाले हजुरहरूको कुलमा कुनै किसिमको अब विघ्न बाधा अवश्य आउँदैन, हामी यो विश्वास राखौँ। भक्त भागवत, हामीले गर्ने कर्तव्य नै यही हो। महाराजश्री अगाडि लागेर हामी पछाडि लाग्न पायौँ भने, महाराजश्रीका कदम कदममा हामीले पनि आफ्ना कदमहरूलाई अगाडि बढाउन सक्यौँ भने नेपाल आमाको उन्नति र प्रगति अवश्य हुनेछ। र हामीले यस किसिमबाट जुन चाडहरू मनाइराखेका छौँ, यी चाडहरूको महत्त्वपूर्ण भूमिका के हो हामीले त्यो पनि थाहा पाउनु परेको छ, किनभने आजको दिन बडो महत्त्वपूर्ण दिन छ। र म त हजुरहरूलाई के अनुरोध गर्दछु भने भक्त भागवत, अब त यो मङ्सिर लागिसक्यो, हाम्रा कति श्रोता महानुभावहरूको यो मङ्सिर महिनामा शुभ विवाह पनि भएको होला। त्यो विवाहको म्यारिज एनिभर्सरी भनौँ न, होइन, वैवाहिक वार्षिकोत्सव, त्यसको उपलक्ष्यमा पनि अब त धेरै दिन बाँकी छैन, मात्रै 15 दिन बाँकी छ। यो हवन अब मात्रै 15 दिन बाँकी छ। हामीले छुट्नुहुन्न। यहाँ छुट्नु भनेको आफ्नो जीवनमा धर्मको एउटा खुड्किला थप्नबाट वञ्चित हुनु हो। यो कार्यक्रममा सहभागिता हुनुको अर्थ के हो? धर्मको एउटा खुड्किला बढाउनु हो, सिँढी बढाउनु हो, भगवानकामा जाने बाटामा एउटा सिँढी थप्नु हो। यस्ता अवसरहरू हामीलाई आइराखेका छन् र हामी जगद्गुरु सन्देश मार्फत यो जानकारी सबैलाई हामी पुर्याउन खोजिरहेका छौँ। हाम्रो तन मन धन, मन वचन र कर्म एउटै के हुनुपर्छ भने यो जगद्गुरु पीठलाई हामीले कसरी संरक्षण गर्ने, हामीले जुन जगद्गुरु पद पाएका छौँ यो पदलाई हामीले कसरी जोगाउने, हामीले पाइ नसक्नु इतिहासमा पहिलोचोटि हामीले पाएका छौँ। यत्रो सम्पन्न धार्मिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, प्राकृतिक रूपले, ऐतिहासिक रूपले हामी केमा कमी छौँ? नेपालीहरू हामी केमा कमी छौँ? ल विचार गरौँ। सबभन्दा पहिले हिमाल चढ्ने पनि नेपाली नै हो, हैन? भने यो अवस्थामा हामी पुगेका छौँ। हाम्रो तेन्जिङ नोर्गे शेर्पाले चढ्यो हिमाल चुचुरा भनेर गीतहरू बनाइए भने यस्ता इतिहास रच्न सिपालु हामी नेपालीहरू अब पछि पर्नुहुन्न भक्त भागवत। र हामी आजको चाड पनि भाइटिका बडो धुमधामसँग मनाऊ र दिदी भाइले एक आपसमा सल्लाह गरौँ। ल आजको यो चाडको उपलक्ष्यमा हामी हरेकले एक दिनको यो कार्यक्रम प्रायोजन गरौँ, यो सङ्कल्प पनि गरौँ। हामी खेलबाडमा हजारौँ रुपियाँ खेल्न सक्छौँ, हामी खानपानमा हजारौँ रुपियाँ हामी खर्च गर्न सक्छौँ, हामी लवाई खुवाइमा हामी हजारौँ रुपियाँ खर्च गर्न सक्छौँ, हामी मेकअपका सामानमा हजारौँ रुपियाँ खर्च गर्न सक्छौँ भने यो ज्ञान महायज्ञ हो, यो जगद्गुरु सन्देश कार्यक्रम यो ज्ञानलाई बाँड्ने हो। यसले विश्वमा छरिएका सम्पूर्ण हाम्रा नेपालीहरूलाई ज्ञान प्रदान गर्दछ। नेपालमा कहाँ के भइराखेको छ, जगद्गुरु पीठले के गर्दैछ भन्ने कुरा एकैचोटि हामी संसारभर पुर्याउन सक्दछौँ भने यो यज्ञ चान्चुने यज्ञ होइन। यसमा हजुरहरूले एक दिनको प्रायोजन गरिदिएका खण्डमा 365 दिन आफूले हेर्न पाइयो, अरूले पनि हेर्न पाए। हजुरका कारणले, मेरा कारणले मैले एक दिन प्रायोजन गरिदिएँ भने सारा दर्शकहरूले 365 दिन हेर्न पाए।
हजुरले गरिदिए मैले पनि हेर्न पाएँ, हजुरले एक दिन गरिदियो भने मैले पनि 365 दिनै हेर्न पाएँ। त हाम्रो यो किसिमको एउटा सोचाइ चाहिँ बन्नु पर्यो। यो चाडले हामीलाई त्यही सिकाइदियोस् कि हामी देशका लागि कस्तो कर्म गर्ने हो त्यतातिर अभिमुख हुन सकौँ। टीका लगाउँदाखेरि पनि हामी भित्र यही भावना जागोस् कि नेपाल र नेपालीका लागि म के गर्न सक्छु, म गर्छु है, त्यो प्रण गर्न सकौँ। आज हामी यमराज र यमुनासँग त्यही प्रार्थना गरौँ। हजुरले पनि आफ्ना सारा कार्यलाई छोडिदिएर यमुनाका घरमा गएर टीका लगाइदिनु भयो। त्यसैले भक्त भागवत यो हामीले सोच्नु परेको छ। र तिहारमा विशेष गरी दाजुभाइले दिदी बहिनीकै घरमा गएर टीका लाउनुपर्छ। मिलेसम्म सकेसम्म तीजमा चेली बेटीलाई माइतै ल्याउनु पर्छ र छमछमी नचाउनु पर्छ। तीजमा माइत आएर नाच्न पाएकी चेली अत्यन्त खुसी हुन्छन् जसरी, त्यसै गरी तिहारमा दिदीबहिनीका घरमा गएर टीका लगाएर मिठो मिठो खान पाएर दक्षिणा दिएर उपहार दिएर अनि रमाइलो गर्न पाएका दाजुभाइहरू पनि त्यसै गरी रमाउँछन्। यो हाम्रो अत्यन्त पवित्र चाड हो। यो चाडको संरक्षण गरिदिने हाम्रा केवल आधिकारिक र ऐतिहासिक जगद्गुरु, हाम्रा नेपालका अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी हुनुहुन्छ। उहाँका कदममा हामीले कदम मिलाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो पनि उन्नति र प्रगति अवश्यम्भावी छ। भक्त सज्जन, हामीले यति विचार गरौँ, सम्पत्ति भनेको भगवत प्राप्ति हो र विपत्ति भनेको भगवत विस्मृति हो। भगवानलाई बिर्सनुभन्दा ठुलो विपत्ति केही छैन, भगवानलाई प्राप्त गर्नुभन्दा ठुलो सम्पत्ति केही छैन। हामीले सम्पत्ति र विपत्तिलाई अलिक बेग्लै किसिमले हेरेका छौँ। अरू सम्पत्ति र विपत्ति केही होइनन्। भगवानलाई बिर्सनु सबभन्दा ठुलो विपत्ति, भगवान प्राप्ति भगवत प्राप्ति सबभन्दा ठुलो सम्पत्ति हो। त यिनै कुरालाई प्रवाह गर्नका लागि यो जगद्गुरु सन्देश कार्यक्रम हाम्रो माझमा हामीले नै हुर्काइराखेका छौँ र यसै गरी हुर्काउन सकौँ भन्ने यिनै कामनाका साथ आजको यो भाइ टीकाको उपलक्ष्यमा पुनः एकपटक हजुर सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म प्रस्तोता शम्भु निरौला दुर्गम पनि अब हजुरहरूबाट बिदा लिन चाहन्छु, किनभने आज भाइ टीका, फेरि उहाँ पनि त तयारी गर्नै पर्छ। त्यसैले त्यो तयारीमा हजुरहरू पनि अब जुट्नुहोला भन्दै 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 अहिलेलाई भने हरि ओम तत्सत। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।